नेम्बाङ राजनीतिक परिवार, राजनीतिक संस्कारमा हुर्किएर एउटा सक्षम युवा कानुन व्यवसायी समेत भएको र नेकपा एमाले केन्द्रीय कानुन विभागको सदस्य पनि रहेको र उहाँले समाज रूपान्तरणको विषयमा र विशेष गरेर यो सङ्घीय संसद भनेको मुलुकको कानुन बनाउने मुख्य निकाय भएकोले त्यो पक्षमा र त्यसमा चाहिँ युवाहरूको चाहना, ज्येष्ठ नागरिकहरूको अभिलाषा र समग्र इलामे जनताहरूको समस्या के छन् भन्ने विषयमा सुवाङ नेम्बाङ विज्ञ हुनुहुन्छ। किनभने उहाँ विगतका निर्वाचनहरूमा पनि बुवासँगै गाउँ डुल्ने, गाउँ हिँड्ने गरेर उहाँले जनताका समस्या बुझ्नुभएको छ र अहिले जनलहर, जनताको उत्साह, जनताको चाहना पनि सुवाङ नेम्बाङलाई अत्याधिक मतका साथ विजयी गराउने कुरामा कुनै दुविधा छैन भन्ने म विश्वास गर्न चाहन्छु। प्रायः दुई तिनजना सँगै उम्मेदवारसँग हुन्छ, हामी पालो पालो गरेर खटिरहेका छौँ। हामी बाँकी आफ्नो जहाँ जुन ठाउँमा मतदाता छौँ त्यो ठाउँमा पनि खटेका छौँ। किनभने हामी सबैलाई थाहा छ, हामीले आकाशको चरो समाउने खोज्दाखेरि गोजीमा भएको चरो उब्जाउनु हुँदैन भन्ने ढङ्गले हामी आफ्नो आफ्नो भूगोलमा पनि खटेका छौँ र उम्मेदवारसँगै पनि छौँ। आज अब हाम्रो देउमाई नगरपालिकाको वार्ड नम्बर 6, देउमाई नगरपालिकाको वार्ड नम्बर 3 र देउमाई नगरपालिकाको वार्ड नम्बर 5 को उम्मेदवारसँग अभियान छ। त्यो देउमाई नगरपालिका वार्ड नम्बर 5 को अभियानमा म पनि जोडिन्छु। म अहिले चाहिँ माई नगरपालिकामा छु, माई नगरपालिकाको वार्ड नम्बर 7 मा। र यसरी भनिरहँदाखेरि उम्मेदवारसँग हामी उम्मेदवार पार्टीले निर्णय गरिसकेपछि निर्णय पूर्व हामीले इच्छा आकाङ्क्षा जाहेर गरे पनि निर्णयपछि हामी एक मना एक ढिकाका साथ अगाडि बढेका छौँ। किनभने पार्टी बलियो भयो भने चाहिँ हामी कार्यकर्ता, हामी शुभेच्छुक बलियो हुन्छौँ। र स्वभावैले स्वर्गीय सुभाष नेम्बाङले भन्ने गर्नुहुन्थ्यो कि हामी व्यक्तिभन्दा ठुलो पार्टी र पार्टीभन्दा पनि ठुलो मुलुकको जनता हो भन्ने कुरालाई नबिर्सिकन हामी कार्यकर्ताहरू अविच्छिन्न ढङ्गले पार्टीका उम्मेदवारलाई विजयी गराउने अभियानमा लागि परेका छौँ। प्रतिपक्षीहरूले यो ठाउँमा चाहिँ यस्तो भोट काटेको छ, फल्लाको यो ठाउँमा यस्तो छ भन्ने जुन प्रचारवादी कुप्रचारहरू भइरहेका छन्, त्यसले थोरै मान्छेको मतदाताको मानसिक रूपमा चाहिँ केही प्रभाव पार्छ कि भन्ने आशंका हो। यद्यपि प्रष्ट रूपमा भन्नुपर्दाखेरि इलामको 2 नम्बर क्षेत्रमा हामी विगतको सङ्घीय चुनावमा समानुपातिकमा प्राप्त गरेको मत भनेको पार्टीको आधिकारिक मत हो। त्यो मत भनेको हाम्रो 26,000 भन्दा बढी छ भने त्यसमा नेकपा माओवादी केन्द्रको 5,100 भन्दा बढी मत छ। त्यो जोड्दाखेरि 31,000 32,000 पुग्छ। र नयाँ मतदाता जो अहिले इलामको निर्वाचनमा 8,000 नयाँ मतदाता थपिएका छन्, ती थपिएका मतदाताहरूले पनि युवा र सबभन्दा सक्षम उम्मेदवार भनेर चाहिँ मतदान गर्ने हुँदा हामीले अथवा हाम्रो आङ्कलनले म सम्बन्धित निर्वाचन क्षेत्रको पार्टीको संयोजक समेत भएको हुनाले इलामको 2 नम्बर क्षेत्रका चुनावलाई 70 सालदेखि कमान गर्दै हरेक निर्वाचनमा अनुभव प्राप्त गरेको व्यक्ति भएको हुनाले नै हामी 2074 सालमा 9,557 मतले जितेका थियौँ भने अहिले हामी 10,000 भन्दा बढी मतले जित्छौँ भन्ने आङ्कलन मतदाताहरूबाट पाइरहेका छौँ। हामी पहिचान विरोधी होइनौँ, किनभने विशेष गरेर यो अहिलेको आदिवासी जनजाति अथवा यो समावेशी हरेक क्षेत्रमा संविधान निर्माण गर्ने कुरामा तपाईँहरूले ख्याल गर्नुपर्ने कुरा के छ अथवा मतदाताहरूले जानकारी हामीले गराउँदैछौँ। 2047 सालमा पनि संविधान जारी भएको थियो नेपालमा। त्यो बेला तत्कालीन हाम्रो पार्टीका महासचिव मदन भण्डारीले 27 वटै फरक मत राख्दै आलोचनात्मक समर्थन गर्नुभएको थियो। ती 27 वटै फरक मतहरू के के थिए, ती पहिचान विरोधी भन्ने साथीभाइहरूले त्यो अध्ययन गरेर ती 27वटा फरक मतहरूलाई चाहिँ अहिले 65-63को आन्दोलनपछि बनेको संविधान सभा र 2072 साल असोज 3 गते जारी भएको संविधानमा मदन भण्डारीले राख्नुभएका फरक मतलाई नै समेटेर अहिलेको संविधान छ। हाम्रो संविधानको प्रस्ताव बिन्दु नै जनतामा समाज भनेको छ। त्यसको मतलब समावेशितालाई पनि छ र भने हिमाल, पहाड, तराई, मधेस र सम्पूर्ण जाति, भाषा, धर्म, संस्कृतिका जनताहरूलाई समावेशी ढङ्गले, समानुपातिक ढङ्गले राज्यमा सबैको अधिकार पहुँच हुनुपर्छ भन्ने कुरालाई हाम्रो पार्टीले स्थापित गरेको छ। पहिचान भनेको नाम होइन, पहिचान भनेको व्यवहार हो, पहिचान भनेको सबैले अपनत्व हो र पहिचान भनेको चाहिँ सम्पूर्ण जात जाति, भाषा भाषीका अल्पसङ्ख्यक अथवा पछाडि पारिएको वर्गलाई अग्र स्थानमा ल्याएर शासन सत्तामा उहाँहरूको पनि पहुँच पुर्याउने अभियानलाई नै पहिचान हो भन्ने।